जेलभित्र टिम निर्माण गरेर आपराधिक चरित्र भएका र जेल प्रशासनलाई सुराकी गर्नेहरूमाथि कारबाही गर्थ्यौँ। नमस्कार, मैले विगत केही दिनदेखि सुर्खेत जेल ब्रेक भन्ने जुन पुस्तक तपाईहरूको बीचमा वाचन गरेर प्रस्तुत गरिरहेको छु, यो केवल अक्षरहरूको सङ्गालो होइन, यो इतिहासको दस्तावेज र यस्तो दस्तावेज जसले कठिनाइमा, अप्ठ्याराहरूमा, चुनौतीहरूमा मान्छेलाई सङ्घर्षका निम्ति प्रेरित गर्छ, जीवनका निम्ति उत्साहित बनाउँछ र अगाडि बढ्नका लागि जहिलेसुकै मार्ग प्रशस्त गर्छ। त्यही इतिहासको दस्तावेजलाई तपाईहरूको बीचमा वाचन गरिरहेको छु। र आज मसँग उपशीर्षक रहेको छ सङ्गठन निर्माण र परिचालन। कुनै पनि कामका लागि सङ्गठन अपरिहार्य हुन्छ, त्यसको निर्माण जरुरी हुन्छ र त्यसको परिचालन त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यही कुराको उपशीर्षक तपाईहरूको बीचमा राख्ने अनुमति चाहन्छु। जेल प्रवेश गरेपछि 2-4 दिन नुहाई धुवाई, सरसफाई र आराम गर्दैमा बिते। यसबीच हामीले अन्य साथीहरूले विगतमा गरेका आन्दोलनबारे जानकारी लियौँ, अन्य बन्दीहरूका चरित्रबारे बुझ्यौँ, जेल प्रशासन र पुलिस रवैयाको बारेमा धेरै कुरा थाहा पायौँ। साथीहरूसँग आपसी पीडा र भावना साट्यौँ। समग्र राजनीतिक परिस्थितिको, पार्टीले गरेका निर्णयहरू र देशको अवस्थाबारे छलफल गर्यौँ। यसले हामी आस्थाका बन्दीहरूको बीचमा विचारको स्पष्टता र भावनात्मक एकता निकै प्रगाढ बनेर गयो। जेललाई कसरी वास्तविक सङ्घर्षको मोर्चा बनाउने भन्ने बारे प्रारम्भिक खाका हाम्रो दिमागमा बस्यो। विष्णु चौधरीहरू पनि आइसकेपछि हामी वास्तवमै विचार, भावना र क्रान्तिकारी ऊर्जाका कारण 14 फिट अग्लो पर्खालभन्दा पनि निकै माथि पुग्यौँ। जेलभित्र पार्टी कमिटीको आवश्यकता बोध गर्यौँ। वास्तवमै क्रान्तिकारी सङ्गठन वर्ग सङ्घर्षको आवश्यकताको चेतनाले निर्धारण गर्दो रहेछ। हामीसँग यस्तै सङ्गठन बनाउने भन्ने खाका थिएन। केवल जेलमा परिसकेपछि हरेक कम्युनिस्ट कार्यकर्ता पार्टी सदस्यको रूपमा मात्रै रहन्छ भन्ने हाम्रो बुझाइ थियो। बाहिर पार्टीलाई सोध्ने र सङ्गठन बनाउने कुरा सम्भावनाभन्दा बाहिरको कुरा थियो। पार्टीको सम्पर्क विच्छेद गर्नकै लागि राज्यले हामी विरुद्ध त्यत्रो अग्लो भौतिक पर्खाल खडा गरेको थियो। हामी बाहिर छँदाका 4 जना पार्टी डिसिएम जिल्ला कमिटी सदस्य थियौँ, विष्णु चौधरी, पुष्पराज चौधरी, दलबहादुर पुन र म। साथीहरूको अनुमति लिएर हामीले भित्रको कामलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यले मेरो नेतृत्वमा माथिल्लो कमिटी या जिल्ला कमिटी सदस्य स्तरको कमिटी बनायौँ। तत्कालीन एरिया सेक्रेटरी बिन्दमान विष्ट, सेक्रेटरी लोकजङ साई र रामबहादुर रसाइली सदस्य रहेको एरिया स्तरको, एरिया कमिटी स्तरको कमिटी बनायौँ। कृष्ण बडुवाल सेक्रेटरी, देवीराम देवकोटा र गोपाल कार्की रहेको पार्टी सदस्यहरूको कमिटी निर्माण गरेर 3 तहको हामीले कमिटी निर्माण गऱ्यौँ। यी सबै कमिटीहरू एउटा वृहत कमिटीप्रति उत्तरदायी हुने निर्णय गऱ्यौँ। यसलाई पछि हामीले कम्युनको रूपमा विकास गऱ्यौँ। जेल सरुवा हुने क्रममा नेपालगञ्ज, भैरवा, पाल्पा हुँदै सुर्खेत आइसकेपछि गणेश भण्डारीलाई पनि पार्टी कामको मूल्याङ्कन गर्दै बिन्दमानको कमिटीको सदस्य हुने निर्णय गर्यौँ। जाजरकोट जेलबाट 57 फागुन 1 गते सरुवा भएर आउनुहुने लोकबहादुर चलाउने 56 वर्षीय उमेरका हुनुहुन्थ्यो, उहाँलाई पनि बिन्दमानकै कमिटीमा राख्यौँ। फागुनमै जेल चलान गरिएका उज्जवल खड्कालाई कृष्ण बडुवालको कमिटीमा राख्यौँ। चक्रबहादुर विक र रविन्द्र बयकलाई वाइसिएल भन्ने एउटा छुट्टै उपसमिति, एउटा जनवर्गीय कमिटी बनायौँ र त्यसमा राख्यौँ। बहिनीहरू रेशमा विष्ट र विष्णु विकलाई पनि दुईजनाको पार्टी सदस्यको अलग कमिटीमा राख्यौँ। उहाँहरू महिला बन्दी भएको हुनाले अर्को ब्लकमा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले अर्को कमिटीमा राख्यौँ। परिस्थितिको सूक्ष्म अध्ययन, बहस र छलफल हाम्रा आफ्ना कमिटीहरूमा हुन्थे, तर केही महत्त्वपूर्ण निर्णयहरूको अनुमोदन गर्ने, नयाँ निर्णय लिने काम त्यही कम्युनले गर्थ्यो। हाम्रो सापेक्षताको सार्वभौम अधिकार सम्पन्न कम्युन थियो। ठुल्ठुला राजनीतिक, सङ्गठनात्मक, आर्थिक र सङ्घर्ष सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू कम्युनमा गर्थ्यौँ। कम्युनको आर्थिक विभाग प्रमुख विष्णु चौधरी हुनुहुन्थ्यो। हाम्रो मेस सामूहिक थियो, पालो गरेर पकाउँथ्यौँ। सम्पूर्ण सामानहरू कम्युनको मातहत हुन्थे। निजी वस्तु हामीले कहिल्यै बनाएनौँ। यसले गर्दा हामी सबै कम्युनप्रति उत्तरदायी बन्यौँ। व्यवस्थित ढङ्गले अन्य बन्दीहरूसँग राजनीतिक छलफल, बहस र सम्बन्ध विस्तारका कार्यहरू अघि बढायौँ। बाह्य सम्बन्धको खोजी, सङ्घर्षका कार्यहरूको तर्जुमा र तालमेल मिलाउँथ्यौँ।
जेलभित्र टिम निर्माण गरेर आपराधिक चरित्र भएका र जेल प्रशासनलाई सुराकी गर्नेहरूमाथि कारबाही गर्थ्यौँ। कम्युनमा अध्ययन, बहस, छलफल गर्ने र बेला बेलामा विषय बाँडेर स्कुलिङ गर्ने गर्थ्यौँ। यसका अलावा खेलकुद, तालिम र जनवादी गीतहरू गाउँथ्यौँ। यसरी जेल बसाइको सम्पूर्ण अवधि सङ्घर्षपूर्ण, रोमाञ्चक र हराभरा बनाएर हामी जेलको वातावरणलाई असाध्यै एउटा हामी बन्दी मैत्री जेल निर्माण गर्यौँ। यसरी जेल प्रवेश र जेलको बसाइको संक्षेप यहाँ प्रस्तुत गरियो र भोलिको अङ्कमा थप नयाँ विषय लिएर आउनेछु। हवस्, धन्यवाद।